जति राम्री भयो भने पादिहाल्छौ। अनि तिमी भैलो खेल्न गएनौ?
सबैले चामल मात्र बोकाउँछन् अनि कहाँबाट भैलो खेल्न जाने? होइन, म त सिलिन्डर ग्यास जस्तै देखिन्छ भाइ, हुँदिनँ।
ए
आज लक्ष्मीको मुख हेर्नलाई के गर्नुपर्छ त्यहाँ?
तिमी लक्ष्मी कि तिमी अलक्षिणी हो?
आज लक्ष्मीको मुख हेर्नलाई त्यहाँ फकाउनु पर्ने हुन्छ
के फकाउने मतलब?
सालीलाई।
चाहिन्न हामीलाई साले साले धरा श्रीमती काफी छ हामीलाई। के नाटकको अनुहार देखाउ भयो? के किन राम्रो सूर्यमुखी फुल जस्तो अनुहार भएको कसो गरिदियो?
दिदी माइत गएपछि साली चाहिन्छ कि नै?
चाहिन्न हामीलाई। पहिलो कुरो श्रीमती माइती जान्न, बरु माइती चाहिँ यति आएन, यति रमाइलो छ मलाई। के अरे भन्नु नि, नाटक नगर त, अनुहार देखाऊ। के किन फुलको मारी जस्तो भएर बस्ने ए भाइ,
यति राम्रो भएर बसेछ साली।
अनुहार हेर्दाखेरि चेलीबेटी बेच्ने जस्तो राम्री। आज के नक्कल पारेर बस्यो? आज त राम्री भएर बस्यो पहिला भन्दा मेकअप सेकअप गरेर।
आज लक्ष्मीलाई भित्र ल्याएको के हामी?
जति राम्री भयो भने पादिहाल्छौ।
भेनाको चाहिँ त्यो मकैको त्यो हुन्छ नि, मकै खोर्सेको थोतो खिलेको के
त्यो नगराउ किङजी welcome हजुर। अनि खाना खायो साली?
दिदीसँगै।
यही छन् दिदी, यही छन् दिदी, यही छन् कि। भोलि म गाउँ जाने हो, त्यही भएर म आज अलिक टाइममा सुत्नुपर्छ कि, त्यही भएर म यसो झुक्का किङजी यसो झुर्लुक आएको हौ। भोलि गाउँ जाने हो, त्यही भएर यसो झुर्लुक आएको लाइनमा।
हजुरको यहाँ त्यो भन्नु त लु सबजनालाई फलो गर्ने भनिदिनु त, मेरो नयाँ आइडिया के भेना।
फेरि के भएर यार। ल 1600 सबैलाई फलो गर्नु होला हाम्रो सिन्डी welcome हजुर। तिम्रो कुन ठाउँ अरे?
कपिल बस्तु भनेपछि यही बुटोल त होइन,
तिम्रो कुन ठाउँ?
दाङ।
तिमी दाङमा बस्छौ आजकल?
दाङबाट यहाँ आउनलाई कति 2 घन्टा त लाग्छ गाडी।
होइन तिमी साँच्ची तिमी दाङमा कि पहाडतिर हो र आजकल?
म त पहाडमै हो, तपाईँ भन्नुहुन्छ भने म दाङ आइहाल्छु।
आउन परेन मित्र, म एकदम मेरो टाइम एकदम प्याक हुन्छ। म 3 रातको लागि मात्रै जान लाग्यो, अब भोलि गयो तिहारको अर्को दिन फर्किहाल्छु।
ए भनेपछि भेनालाई भेट अब तिहारपछि आउँछु दिदी माइत बसेपछि त अब भेना एक्लै होला नि त, घुम्न के भेनासँग।
नजिक कति बोलेकी छ पहाड कहाँ डक्टरले के भन्छ? नजाएर भेटिन्छ हजुर। हजुर
डक्टरले त भेनासँग भेट गर भन्छ क्या, अब त्यो
राम्रोसँग बस। आज ए अरू के छ? खाना खायो तिमीले?
खाना खानु हजुर हुन्छ।
खाइसके। अरू दिनभन्दा आज राम्ररी गरेर बस्यौ, नयाँ कपडा च्याट्ट परेर बसेको छौ तिमी त। के लप परेको तिम्रो आजकल?
भेना हुँदा हुँदै म अन्त आँखा लाउँदै लाउँदिनँ म।
नगर भाउजूले सुनिरह पागल मार्छ हौ। तिमीलाई एउटा केटा खोजिदिन पर्ला।
हुन्छ भेना खोजिदिनुहोस्, यहीँ आउँछु म।
हेलो शिव पाण्डे। अय्या हँसाउँछ हौ सालीले। सल्यान तिम्रो है? सल्यान है? सल्यान टाढा छ नि यार कपिलवस्तुबाट कहाँ, अनि मजाक छ थोडी होइन?
यो हुनु पर्यो,
के यो
यो भइसकेपछि धेरै टाढा छैन मन।
नआउन त मनसम्म चाहिएन।
ल ल म पोखरा नै आउँछु त्यसो भए
यो बहिनी फेरि आयो त होइन? हो नि फ्रेन्डजी, लास्ट हाँसेको बहिनीले यार। ल गेम खेल्छौ? कोसँग खेल्छौ
भेनासँग।
भनिहाल। ल एक गेम खेल्छु एक झेल। हेर साली अब
भेनालाई आज भेनालाई ठोक्ने हो, सधैँभरि सालीलाई ठोक्ने, भेनालाई आज ठोक्ने।
के बोल्छ यार? अनि तिमी भैलो खेल्न गएनौ?
सबैले चामल मात्र बोकाउँछन् अनि कहाँबाट भैलो खेल्न जाने?
राम्रो राम्रो केटालाई अरू तरुण बोक्छ है। ए सालीले पनि लास्ट आउँछ यार।
अनि आफूभन्दा सानसानो नानी बाबुहरूले हाँसमा त हिँड्दै गर्छन्, आफूलाई चामल बोकाउँछन्, त्योभन्दा पनि नगएकै बेस्ट।
किन हो त्यस्तो यार? तिम्रो भाग्यमा पनि कोही न कोही होला नि त नि।
मेरो भाग्यमा त कुकुरले मुत्दिएको भेना, अहिलेसम्म कसैले आँखा पनि लगाएको।
अब हरेक केटी मान्छे जिन्दगीमा केटा मान्छे आउँछ भन्थे, के तिम्रो जिन्दगी पनि लकडाउन भएको हो?
मेरो भाग्यमा, मेरो जिन्दगीमा कोरोना भाइरस छ भेना, कोरोना भाइरस।
हरेक केटी मान्छेको जोडी केटा मान्छे स्वर्गदेखि पृथ्वीमा खस्छ अरे, तिम्रो जोडी त त्रिशुलीमा खस्छ क्या हो? भदैनी हो पागल, भदैनी के हो, भदैनी पागल।
सबजना मिलेर एउटा गेम जिताइदिउँ न गाइस, सबजना मिलेर मेरो माइलाहरू।
कुन ठाउँ कपिलवस्तु भनेर चाहिँ साथीहरू, कुन ठाउँ कपिलवस्तु भनेर चाहिँ कपिलवस्तु 4 नम्बर गाइज ल, कपिलवस्तु 4 नम्बर। सो भोलि लगभग 6 पनि बजेको हुनसक्छ, 5 पनि बजेको हुनसक्छ। भोलि डाक्क लाएर हिँड्ने हो, लामो यात्रा छ, बिस्तारै सर फ्यामिलीसँग हिँड्ने हो केटा हो, टक्क लाएर बाआमालाई भेट्ने हो, बहिनीलाई भेट्ने हो, तिहारको अर्को दिन जाममा लाएर फर्किने हो केटा हो। यस्तै हो जिन्दगी, सबैलाई एकदम सम्झिरहेको छु ल। छ्या मलाई त गर्मी भयो यार, यहाँ त के हो यार
सालीलाई देख्यो भने त्यस्तै हुन्छ है भेना।
पागल। तिमीमा त्यसो के छ र तिमीलाई देखेर त्यस्तो हुने हामीलाई?
गर्मी भयो त भेनालाई।
यहाँ कोठा पङ्खा छैन कि पङ्खा नै छैन, एसी लगायो भने ढाड दुख्छ यार, दिमाग खराब। होइन सुन न, ओए लास्ट पेट दुखेर होइन यस्तो लाएर बसेँ मैले, पेट सेकेर बसेँ, सेम टु सेम पिरियड भएको आइमा जस्तो यार। हेर्न हेर्न
अलि देखाउँदै, अलि देखाउँदै बस्नु, अलि देखाउँदै, अलि तल सार्नु, अलि तल, अलि सबै देखाइदिनु।
चुप। त्यस्तो होइन, यो देखाएको अरू केही पनि त्यस्तो गर्नु न होइन। मेरो लास्ट यो ऊ भयो क्या, ग्यास्ट्रिक बढेछ क्या एकदमै। छ्यारे कस्तो भुत्ला देखेर छ्या छोरा मान्छेको हुन्छ भो भन्छ।
मैले भने कि होइन, मैले भने कि होइन नदेखाउनु भनेर।
के नदेखाउने कुरो त देखाउँदैन नि त, के त्यो पेट सेकेन्ड देखाएको अरू थोरै देखाएको छु, कस्तो कुरा गर्छ र?
ऊ यहाँ भेनाले भेना के के भन्दैछ यहाँ।
यहाँ कुन चाहिँ पिरियड भन्छ भने म गर्ने हँसाउँछ। आज तर तिमी यार मद्रास फिल्मको पुरा नेताको रोलमा खेल्ने केटी जस्तो देखिरहेको हो तिमी। सारी सारी हो यो,
सारी हो
अलि पैसा न कस्तो देख्दैन ल हेर त, तिमीलाई मन पर्ने मान्छे कोही निस्किन्छ क्या थाहा
भेना, भेना हुँदा हुँदै मलाई के चाहिन्छ
होइन? यतिकैमा तिमी फिल्ममा मोडलहरूले मोडलिङ गरेर जस्तो गर न एकचोटि, कस्तो देख्दो रहेछ ल।
भेना, म त सिलिन्डर ग्यास जस्तै देखिन्छ भाइ, हुँदिनँ।
बरु सुन न, म गर्ने भए तिमीले धेरै पाँच छ अरे, तिमीले पेटा ग्यास छ भनेर सुनेको, मेरो घरमा पनि ग्यास खाली थियो, यहाँ यसो ग्यासमा बसेर पाँचजना प्लिज भर्दैन, म बरु 20 2000 दिन्छु यार।
त्यो पाद्नु ठुलो कुरा होइन, तर के अन्त अब खाएपछि अन्न खाइन बन्न हुन्न, पाद्ने कुरो पादिनुपर्छ।
ल अलिक पैसा त। ओ my God, ओहो साली त आज त एकदम राम्रो भएर आएछ त हौ, कुन चाहिँ केटाले पट्टाउने हो? यस्तो पो छोरी मान्छेहरूको वास्तवमा यस्तै हो कि टक्कलाई कति राम्रो देखेको छ, कमसेकम नयाँमा कुनै अर्धनङ्ग देखिया छैन केही, कति राम्रो सिम्पल राम्रै हो कि नै, संस्कारी पनि रहेछ अझ हल्का त
हेर जिस्नु पो बोलिरहेछ। बोल्नु हुन्छ नि आफ्नो।
राम्रो देखिरहेको छ तिमी, एकदम राम्रो छौ।
Thank you भेना।
राम्रो केटा खोज्नु, बिहे गर्नु।
हुन्छ
ल म जान्छु ल, पछि आउँछु ल बाई।
हुन्छ भेना, राम्रोसँग आउनु होला।
ओके।